तपाईँको राष्ट्रिय मुक्ति क्रान्तिलाई अब अगाडि बढाउनको निम्ति हामी एक भएको।
प्रदेश खारेजीको माग गर्दै हुनुहुन्छ तपाईँले, यो पनि भनिदिनु न।
यो प्रदेशको पुरै खारेजी हुनुपर्छ। र हामी त के भन्छौँ भने यो मुलुकमा जुन खालको अहिले प्रदेशहरू बनेको छ, यो प्रदेशहरूले यसले न त पहिचानको सम्बोधन गरेको छ, न त यसले कुनै जाति वर्गको समस्यालाई समाधान भएको छ। त्यसकारण यो सबैको अन्त्य हुनुपर्छ र नयाँ प्रदेशहरूको संरचना, नयाँ प्रदेशहरू अब बन्नुपर्छ, हामी त्यो भन्छौँ।
यो नयाँ प्रदेशको एजेन्डा चाहिँ अलिक कमजोर भएन र अहिले?
सम्भव छ त?
होइन, एजेन्डा त कमजोर छैन। एजेन्डा त के अरे यहाँको जातीय समस्याहरू, यहाँको वर्गीय समस्याहरू, यहाँको जुन समस्याहरू, मूल समस्याहरू थियो, त्यो समस्याहरू त सम्बोधन भएको छैन।
यो कोशी प्रदेश नामाकरणको विषयमा तपाईँहरूलाई पूर्व जानकारी थिएन?
मूलभूत थिएन। यो त बिल्कुल हामी थाहै नदिकन यो त एकदम तपाईँको राति हुँदो। अब मैले थाहा पाए अनुसार तपाईँको सबै सञ्चारकर्मीहरूले पनि सकभर यो लिक नगरिदिनु होला भनेर सबै सञ्चारकर्मीहरूको मुखसुख थुन्ने बुच्याउने सबै काम गरिवरिकन अनि यो राति चाहिँ नि यो काम गरिएको कुरा चाहिँ हामीलाई थाहा छ। अझ हामीले केही सांसदहरूलाई तपाईँको हामीले उहाँहरूलाई भनेका छौँ, तपाईँहरूले यो के गरे हो, यो जिउँदै हामी हुँदाहुँदै तपाईँहरूलाई यो कसरी हिम्मत भयो भनेर हामीले कतिलाई सोधेका छौँ। हिजो हामीले सम्मान पनि गरेका थियौँ, तर आज हामीले उहाँहरूलाई सोध्यौँ पनि। उहाँहरूबाटै हामीलाई के प्रश्न आयो भने यो हामी बाध्यता बनायो, हामीलाई झुक्क्यायो भन्ने चाहिँ कुराहरू अहिले आएको छ। तैपनि त्यो।